स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम समय सन्दर्भमा। म रोहन श्रेष्ठ। समय सन्दर्भको आजको यस श्रृङ्खलामा हामी लैङ्गिक समानता, अझ भन्नुपर्दाखेरि मिडिया आफैभित्र पनि कतिको छ त सञ्चार क्षेत्रमा लैङ्गिक समानताका कुराहरू, त्यस्तै गरेर सञ्चार माध्यमले उठाएका लैङ्गिक समानताका कुराहरू, यी यावत विषयमा कुराकानी गर्नेछौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा वरिष्ठ सञ्चारकर्मी, मिडिया एडभोकेसी ग्रुप म्यागका अध्यक्ष बबिता बस्नेत हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद रोहनजी।
सबभन्दा पहिला सुरु गरौँ म्यागबाटै, होइन?
हजुर
हामीले चाहिँ अफ इयर कुराकानी गर्दाखेरि तपाईँहरूले चाहिँ सूचनाको हकको लागि सूचना पाउनु पनि पर्छ, सूचनाले चाहिँ एउटा स्ट्रेन्थ दिन्छ एउटा इन्डिभिजुअललाई, चाहे त्यो महिला होस् अथवा पुरुष होस्। के पाउनु भयो? भूकम्प पछि जानुभएको थियो तपाईँहरूले, त्यो अलिकति त्यो पृष्ठभूमि पर्छ।
हजुर, हामीले चाहिँ कस्तो भन्नुहुन्छ भने भूकम्प अगाडिदेखि नै पनि हामीले सूचनाको हकमा काम गरिरहेको हौँ र म्यागले चाहिँ नि विशेष गरी महिलालाई अलिकति फोकस गरेर काम गर्छ होइन, सूचनाकै हकमा पनि। हुन त यहाँले भन्नुभएको जस्तो पुरुषलाई पनि त्यत्तिकै जरुरी छ। र पहिला जति बेला म चाहिँ नि यो सूचनाको हक सम्बन्धी ऐन बनाउने समितिमा बसेर काम गरेको थिएँ होइन, सदस्यको रूपमा, त्यति बेला धेरै कुराहरू, धेरै मैले चाहिँ लिट्रेचरहरू पढ्ने मौका पाएँ त्योसँग सम्बन्धित। त्यो गर्दाखेरि चाहिँ धेरै जसो अरू देशहरूमा पनि धेरै महिलालाई फोकस गरेर त्यति धेरै गरेको पाइएन के। अनि मलाई चाहिँ कस्तो रियलाइज भयो भन्नुहुन्छ भने हामी कहाँ महिलाहरूलाई फोकस गरेर एकदमै कम यस्तो कामहरू भएको छ, यसमा चाहिँ केही न केही गर्नुपर्छ, किनभने सूचनाबाट जहिले पनि हाम्रो महिलाहरू चाहिँ टाढा नै हुनुहुन्छ होइन, एकदमै लिमिटेसन छ घर परिवारमा उहाँहरूको, एकदमै सीमितताहरू धेरै छन्।
टाढा नै रहन्छ, हो।
र सूचनाहरू कस्तो ठाउँमा चाहिँ आदान प्रदान हुन्छ त भन्दाखेरि सार्वजनिक ठाउँहरूमा, चाहे त्यो सानै होस् तर सार्वजनिक ठाउँ, चिया पसल होस् होइन। म चाहिँ के भन्ने गरिरहेको छु भन्नुहुन्छ भने बिहानको तातो चिया पसल, बेलुकाको चिसो चिया पसलहरूमा विशेष गरी सूचनाहरूका जसरी आदान प्रदान हुन्छन् त्यसमा त महिलाहरूको सहभागिता त हुँदैन होइन, र अरू किसिमका कुरा ठाउँहरूमा पनि।
छैन, हुँदैन, हो।
त्यसले गर्दा महिलालाई हामीले फोकस गऱ्यौँ। र यहाँले भन्नुभयो जस्तो पछि अहिले जुन भूकम्प पछि हामीले चाहिँ इमर्जेन्सी रेस्पोन्स भनेर सूचना केन्द्रहरू तीनटा जिल्लामा खोल्यौँ होइन। यो चाहिँ नि सिन्धुपाल्चोक, नुवाकोट र गोर्खा तीनटा जिल्लामा। यो सूचना केन्द्रहरूबाट के पाइयो भन्दाखेरि हाम्रो महिलाहरूमा चाहिँ सूचना माग्न जाने संस्कृति चाहिँ त्यति धेरै विकास हुन सकेको छैन होइन, यसले अलिकति प्र्याक्टिस चाहिँ गर्यो।
विकास हुन सकेको छैन। सूचना आफै पनि सूचना माग्नुपर्छ, थाहा पाउनुपर्छ, राइट टु इन्फर्मेसन भन्ने कुरा भ्यालीमै अथवा भन्नुपर्दाखेरि अर्बन एरियामै मेलमा फिमेलमा दुइटैमा कम रहेको अवस्थामा अझ झन् गाउँ गाउँमा त पाउने भन्ने कुरा त त्यो त अलिक परको कुरा हुन आउँछ।
हजुर, एकदमै कम छ। गाउँ गाउँमा काम हो। अनि त्यसमा पनि कस्तो रहेछ भन्नुहुन्छ भने अझ महिलाहरूमा चाहिँ कस्तो रहेछ भने सधैँभरि उहाँहरू त प्रश्नहरू खप्ने मात्रै भयो कि, जहिले पनि प्रश्न खप्ने होइन, सानैदेखि नै यहाँ किन भएन, त्यहाँ किन भएन, किन ढिलो आइस् होइन, किन काहीँ गएर ढिलो आयो भने पनि भन्नुहोस् न, खाना किन मिठो भएन, दाइजो किन ल्याइनस्, किन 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 भन्ने त्यो प्रश्न मात्रै खप्ता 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 पछि उनीहरूलाई कस्तो हुन्छ आफूले पनि केही कुरा सोध्न पर्छ भन्ने कुरा त त्यति धेरै थाहै नभएको हुँदो रहेछ कि। तर यसपल्ट चाहिँ एउटा हामीले के भन्दाखेरि एउटा यति भए पनि एउटा सूचना माग्ने कल्चर, एउटा संस्कृतिको चाहिँ नि बसाउन हामीले मद्दत गऱ्यौँ जस्तो लाग्छ मलाई होइन। केही महिलाहरू आउनुभयो, सूचना माग्नुभयो होइन, अब सानै माग्नुभयो, कसैले एकदमै ठुल्ठुलो पनि माग्नुभयो। ठुल्ठुलो भनेको सूचना भनेको सानो ठुलो सबैको उत्तिकै महत्त्व हुन्छ, तर पनि कुनैमा हामीले दिन पनि सकेनौँ होला, तर धेरै जसो दिन सक्ने खालको गर्नुभयो। र हामीले चाहिँ एउटा के गर्यौँ भन्नुहुन्छ भने सर्वसाधारण र सरकारी संयन्त्र बिचको एउटा पुलको काम चाहिँ हामीले सूचना मार्फत गऱ्यौँ। र यसमा चाहिँ मलाई एक किसिमको खुसी पनि लागेको छ कि यस्तो इमर्जेन्सीमा हामीले केही गर्न सक्यौँ सूचनाको क्षेत्रमा।
सूचना तपाईँले अघि भर्खर भन्नुभयो सानो ठुलो भन्ने कुरा हुँदैन, पक्कै पनि सूचना सानो ठुलो हुँदैन।
हजुर
अझ झन् त्यो लेम्यानको लागि त सानो सूचनाले नै ठुलो काम गरेको हुन्छ है। कस्तो कस्तो किसिमको चाहिँ सूचना माग्न आए, कस्तो कस्तो किसिम कसरी चाहिँ उहाँहरूलाई चाहिँ तपाईँहरूले चाहिँ मोटिभेट गर्नुभयो अथवा चाहिँ सूचना प्रदान गरिदिनु भयो, त्यसको बारेमा अलिकति इक्जाम्पल के छ भने?
हजुर, हो हो रोहनजी, कस्तो हुँदो रहेछ भन्नुहुन्छ भने यो सूचना माग्ने कुरा चाहिँ खास भन्यो भने सूचनाको हकको कुरा हाम्रो देशमा चाहिँ यो मिडियाको लागि हो कि भने जस्तो त्यो एकदम भ्रम छ कि होइन।
हो
तर मिडियाको लागि होइन नि त, यो त एकदमै सर्वसाधारण नागरिकको लागि हो होइन, एकदमै मार्जिनलाइज उसमा परेको नागरिकहरूको लागि हो नि त।
हो हो हो।
तर त्यो नै हामी कहाँ अझै पनि भएन के होइन। हाम्रो सूचनाको हक सम्बन्धी हामीसँग यत्रो कानुन छ होइन, सूचना राष्ट्रिय सूचना आयोग छ, कति कुराहरू कति संरचनाहरू अब बनिसकेको अवस्थामा पनि हाम्रो चाहिँ त्यो एउटा भ्रमबाट हामीलाई मुक्ति हुन मिल्न जरुरी छ। र यहाँले भन्नुभएको कस्ता कस्ता सूचनाहरू माग्न आए भन्दाखेरि चाहिँ के भयो भन्नुहुन्छ भने अब भूकम्पमा त घर भत्क्यो होइन, घर भत्केपछि नागरिकता पुर्यो होइन, नागरिकता मेरो नागरिकता पुर्यो, काहीँ मैले पाउन सक्ने सम्भावना छैन, मैले कसरी बनाउँछु फेरि अर्को नागरिकता कसरी पाउन सक्छु होला भनेर उहाँहरू त्यो धेरै जसो त्यसरी माग्न आउनुभयो, सूचना माग्न आउनुभयो। र हामीले चाहिँ नि फेसिलिटेट गर्ने काम गऱ्यौँ जस्तो सिडिओ कार्यालयमा होइन।
मुख्य मुख्य कहाँ कहाँ के के कामहरू पर्थ्यो, जस्तो कतिको चाहिँ कस्तो भयो भन्नुहुन्छ भने लाल पूर्जाहरू हरायो होइन, त्यो लाल पूर्जा हराएपछि अब कहाँ जाने होला बनाउनलाई भनेर यस्तो कुराहरू आउनुभयो। एउटा सामान्य तर उहाँहरूको लागि हजुर उहाँहरूको ठुलो कुरा हो नि, जिन्दगीभरि कमाएको प्रोपर्टी गयो नि त होइन।
हेर्दाखेरि सामान्य लाग्ने तर चाहिँ त्यो एउटा व्यक्तिगत जीवनको लागि चाहिँ ठुलो कुरा हुन आउने। हो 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 हो।
अब अर्को कुरा चाहिँ कस्तो भयो भन्नुहुन्छ भने एउटा घरमा तिनवटा परिवार बस्नु भएको रहेछ होइन। कतिपय ठाउँमा यस्तो घटनाहरू पनि आयो कि एउटै घरमा तिनवटा परिवार बस्नुभयो, बसेका थियौँ हामी, घर भत्क्यो। अब क्षतिपूर्ति हामीले एउटा घर भत्के बापत एउटा परिवारले मात्रै पाउँछ कि तिनटै परिवारले पाउँछौँ त? हामी त तिनवटा फरक फरक परिवार बसेका थियौँ नि त होइन। यस्ता यस्ता खालका कुराहरू होइन, के हुन्छ त अब भनेर यस्ता यस्ता कुराहरू सोध्न आउनुभयो।
त्यो ल्याकिङ्स चाहिँ कहाँनिर रह्यो? नेपाल सरकारको तर्फबाट पनि सूचना दिने प्रयासहरू भए कि भएनन् होइन? तपाईँहरूले त आफ्नो हिसाबले गर्नुभयो होइन, एडभोकेसी मिडिया एडभोकेसी ग्रुपबाट एउटा हिसाबले गर्नुभयो, दिनु पर्थ्यो कि पर्दैन थियो, कहाँनिर चुक्यो, त्यो विपत्तिको क्षणमा चाहिँ कस्तो हुँदो रहेछ?
हजुर होइन, सुरुमै कस्तो हुँदो रहेछ भन्नुहुन्छ भने मान्छेलाई खास भन्नुहुन्छ भने सूचना चाहिँ हरेक जिन्दगीको हरेक पल पलमा एकदमै आवश्यक रहेछ के होइन, एकदमै आवश्यक हुन्छ।
चाहिन्छ एकदमै।
जस्तो हामी मिडियामा 5W र H भन्छौँ नि, त्यो चाहिँ नि हरेक मान्छेको जिन्दगीमा आवश्यक छ नि त।
हो, कसरी के भयो?
कहाँ के कता किन कसरी के भयो त होइन भन्ने खालको कुराहरू कुनै पनि घटनामा हामीलाई आवश्यक छ नि त होइन। त्यो सबै सर्वसाधारणको जिन्दगीमा त्यो एकदमै महत्त्वपूर्ण हुन्छ। र इमर्जेन्सीमा त झन् कस्तो हुँदो रहेछ भने आपद विपदमा त ल के भयो, अब के हुन्छ, अब होइन कहाँ जाने के गर्ने भन्ने त्यो मान्छेलाई एउटा सानो सानो कुराले पनि मेरो छोरा बाहिर थियो, छोरी कता थियो, यो यता भयो, के भयो, कस्तो भयो, कहाँ के भइरहेछ, कुन हस्पिटल चलेको छ, कुन चलेको छैन होइन, कहाँ कहाँ के के भयो, एकदमै जरुरी रहेछ। र यस्तो बेलामा चाहिँ नि गभर्मेन्टको एउटा मैले देखेको चाहिँ कस्तो भन्नुहुन्छ भने घरि न घरि सूचना फ्लो गर्नुपर्ने होइन, जानकारीहरू दिनुपर्ने। जस्तो क्षतिपूर्ति कस्तो कस्तो मान्छेहरूले पाउँछ त होइन, भूकम्प प्रभावित मात्रै को को हो त, अथवा भूकम्पबाट पीडित मान्छेहरू को को हो त भन्ने खालको, कस्तोलाई पीडित भन्ने, कस्तोलाई प्रभावित भन्ने होइन, कसैले चाहिँ प्रभावितहरूले मात्रै पनि पीडितको ठुलो ठुलै कम्पेन्सेसन क्षतिपूर्ति पाइन्छ भनेर घरै भत्काइदियो नि त होइन।
हो,
यस्ता यस्ता खालका पनि त्यो पनि त सूचनाको ल्याकिङले हो नि त होइन। थुप्रै थुप्रै घटनाहरू भए। कतिले चाहिँ नि अब कहिले आउँछ मान्छेहरू थाहा छैन, कोही चाहिँ नि कोही बाटोको छेउमा कुरे, कोही चाहिँ होइन बाटोमा कुर्नु हुँदैन सदरमुकाम जानुपर्छ भन्यो, पछि गएर राहत जाँदाखेरि चाहिँ घरमै गाउँघरमै गयो, गाउँघरमा जाँदाखेरि राहत लिन पर्ने मान्छेहरू चाहिँ सदरमुकाम पुगिरहेको, यस्तो यस्तो कुराहरू पनि भयो कि। त्यसले गर्दा हामीले सही सूचना चाहिँ नि दिन अलिकति सकेनौँ नै भन्छु म चाहिँ। कतिको चाहिँ फेरि एफएम रेडियोहरू जुन हामीले रेडियोहरूबाट दिन्थ्यौँ त्यति बेला त रेडियो पनि पुरिँदो रहेछ क्या, हेर्नुहोस् न रेडियो पनि पुरिँदो रहेछ।
रेडियो पनि पुरिएको अवस्था छ, हो एकदमै।
त्यसले गर्दा यस्ता धेरै कुराहरू हुँदो रहेछन् जुन चाहिँ हामीले प्रपर सूचनाको कसरी जाने त, कसरी कुन वेबाट दिने भन्ने पनि महत्त्वपूर्ण रहेछ।
एफएम रेडियो लगायतका चाहिँ त्यहाँका लोकल न्युज पेपरको चाहिँ स्टेसनहरू भयो होइन, पत्रिका प्रेसहरू भयो, तिनीहरू पनि पुरिएको अवस्था रहेको थियो होइन।
हजुर हजुर हो,
त्यस्तो बेलामा चाहिँ के गरिनु पर्दो रहेछ? किनभने तपाईँ पनि लामो समयदेखि चाहिँ मिडियामा हुनुहुन्छ, म आफै पनि मिडियामा एसोसिएट भएर काम गरिरहेको छु यत्रो वर्षदेखि भन्दाखेरि हामीले त्यो सूचना, किनभने विपदको क्षणमा अझ बढी चाहिने हुन्छ, त्यो फ्लो चाहिँ गर्ने एउटा इजी माध्यम भनेको चाहिँ के भन्दो रहेछ?
हजुर हो, हो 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 हो। होइन, हाम्रो चाहिँ मैले देखाएको चाहिँ कस्तो भन्नुहुन्छ नि, माध्यम चाहिँ पछिल्लो कुरा रहेछ होइन। पहिला चाहिँ नि हाम्रो सिस्टमै हुन पर्यो नि त। जस्तो म यहाँलाई भन्छु, गुजरातमा भुइँचालो गयो होइन 2001मा, अनि त्यस पछाडि के भयो भन्नुहुन्छ भने त्यहाँनिर चाहिँ त्यहाँ पनि त हाम्रो जस्तै हाम्रो चाहिँ 2007मा आयो यो सूचनाको हकको ऐन, उनीहरूको चाहिँ 2005मा हाम्रोभन्दा 2 वर्ष अगाडि मात्रै आएको हो कि।
हो, अगाडि आएको थियो।
यस्तो गरिदियो उनीहरूले कि त्यहाँनिर चाहिँ कहाँ कहाँबाट के के भयो, कति कति जनतालाई के के भयो, क्षतिपूर्ति कसले पायो कसले पाएन होइन। इभन पछिल्लो चरणमा पुनर्निर्माणको क्रममा पनि कसले कति पैसा दियो, केमा खर्च भयो, कर्मचारीले कति, कर्मचारीमा कति खर्च भयो, कसलाई केमा भयो होइन, कसो खाजा खर्च कति भयो, कहाँ सानो सानो कुराहरू पाइ पाइ के त्यहाँ चाहिँ एकदमै सानो सानो चाराना आठानाको कुराहरू पनि गर्दै यस्तो ठुलो गभर्मेन्टले त्यहाँ संयन्त्र बनाइदियो कि टेलिभिजनको यति ठुलो पर्दा सर्वसाधारण जसले पनि बुढाबुढी हुन्छ नि, आँखा कम देख्नेले पनि देख्ने गरेर बनाइदियो र देखाइदियो र उहाँ चाहिँ त्यहाँ गएपछि त्यो ठाउँमा गएपछि सही सूचना पाइन्छ भन्ने चाहिँ भयो क्या। सरकारले नै प्रोएक्टिभ डिस्क्लोजर अन्तर्गत है, आफैले सूचना दिनुपर्छ भन्ने अन्तर्गत रातारात त्यसको परिणाम के भयो त भन्दा नरेन्द्र मोदी आज चाहिँ त्यत्रो ठुलो नेता बनेर निस्किनु भयो होइन।
एकदमै।
त्यस्तो खालको हाम्रो चाहिँ कहाँ जाँदा सही सूचना पाइन्छ भन्ने खालको हाम्रो सिस्टमै भएन नि त। त्यो जिल्लामा पनि भएन होइन, केन्द्रमा पनि भएन भनौँ न। गृह मन्त्रालयले केही प्रेस रिलिजहरू जारी गर्यो, त्यो कुरालाई हामीले पनि एउटा प्रपर वेमा दिन सकेनौँ होइन। त्यसले गर्दाखेरि कुन ठाउँमा कहाँ चाहिँ सही सूचना पाइन्छ भन्ने खालको कुरा चाहिँ त्यस्तो बेलामा तोकिन पर्ने रहेछ क्या। यो ठाउँमा भनेपछि गाउँ गाउँको मान्छेहरू आउँछन्, चलखेल त हुन्छ नि त त्यस्तो बेलामा पनि मान्छेहरू हात बाँड्न जान्छ, राहत लिएर आउँछ, कति कुराहरू हुन्छ नि।
हो हो।
त्यस्तो खालको एकै ठाउँमा सूचना पाउने त्यो एउटा एकद्वार प्रणाली भनौँ न, अब त्यस्तो खालको सूचनाको एकद्वार प्रणाली पनि जरुरी हुने रहेछ कि।
अघि हामीले अफ एयर कुराकानी गर्दै जाँदाखेरि सूचनाको हककै कुरा गर्दाखेरि एकजना चाहिँ विधवा महिलाको कुरा पनि उठाएका थियौँ।
हजुर होइन, त्यो हजुर त्यो कस्तो भएको थियो भन्नुहुन्छ भने नि, हजुर त्यो कस्तो भन्नुहुन्छ भने त्यो चाहिँ सिन्धुपाल्चोकको पनि एउटा गाउँमा अलिकति फरक खालको भयो होइन।
दिदीले त्यो इक्जाम्पल म प्रस्तुत गर्छु भन्दै हुनुहुन्थ्यो, त्यो एकदमै मन छोएको थियो।
पछि गोर्खामा पनि त्यस्तो खालको देखियो। के भयो भन्नुहुन्छ भने एकजना त्यस पछाडि हामीले भनौँ न सूचना केन्द्र राख्नुपर्ने कारण पनि रह्यो कि। कस्तो भयो भन्नुहुन्छ भने हाम्रो सरकारको प्रतिनिधिहरू होइन, उहाँहरू चाहिँ नि कम्पेन्सेसन क्षतिपूर्ति बाँड्दै जानुभएको थियो र जाँदाखेरि चाहिँ मैले एक्ज्याक्टली अहिले ठाउँको नाम चाहिँ नि बिर्सेँ। जाँदाखेरि चाहिँ के भयो भन्नुहुन्छ भने एकजना महिलाको जसको चाहिँ छोरा र श्रीमान गुमेको थियो होइन, अनि उहाँलाई चाहिँ नि अब 15,000 15,000 पाउनुहुन्थ्यो नि त उहाँहरूले चाहिँ होइन, एकजना व्यक्ति मरेको त्यो तत्काल क्षतिपूर्ति पाउने कुरा। अनि दिन जाँदाखेरि चाहिँ उहाँले के भन्नुभयो भने नाइ बाबु म यो लिन्न होइन, मेरो छोरा पनि बितेर गयो, छोराका बाउ पनि बितेर गए, त्यसले म पछि तिर्न सक्दिनँ, यत्रो पैसा मैले लिएर के गर्ने भनेर भन्नुभयो कि, किनभने उहाँलाई थाहा पनि थिएन कि त्यो चाहिँ नि मैले क्षतिपूर्ति बापत पाएको हो भन्ने कुरा पनि थाहा थिएन कि उहाँलाई होइन, सही सूचना नै उहाँसम्म पुगेको थिएन नि त।
थाहा थिएन।
उहाँले रेडियो सुन्नुहुन्न थियो, उहाँलाई कसैले गएर भनिदिएको पनि थिएन होइन। त्यस्तो खालको कति मान्छेहरू भयो होला जसले चाहिँ नि थाहा पाएनन् के गरौँ कसो गरौँ।
आफै त कहाँ बसौँ कहाँ खाउँ भनिरहेको समयमा अब यो चाहिँ साँच्चै पैसा तिर्नै पर्ने हो कि भन्ने किसिमको चाहिँ एउटा उसमा यसले नि थुप्रै कुरा प्रसङ्ग एउटा उदाहरण हुन सक्छ होइन, तर यसले चाहिँ थुप्रै प्रश्नहरू चाहिँ जेनेरेट गर्छ।
मैले हजुर हजुर हो नि।
नेपालमा महिलाको अवस्थादेखि लिएर सूचनाको हकका कुराहरू थुप्रै प्रश्न जेनेरेट गर्छ। विगत लामो समयदेखि तपाईँ आफै पनि नजिकबाट मिडियामा एसोसिएट भएर महिला मैत्री कुराहरू, लैङ्गिक समानताका कुराहरू हेरिरहनु भएको छ, पढिरहनु भएको छ, लेखिरहनु भएको छ। नेपाली सोसाइटी कहाँ छ?
नेपाली सोसाइटी हाम्रो लैङ्गिक समानताको हिसाबले हेर्दाखेरि चाहिँ कस्तो छ, अलिकति असमान वेमै गइरहेको छ होइन।
एकदमै।
त्यसरी जुन प्रकारले हुनपर्ने हो त्यो भएको छैन। असमानताहरू यहाँ धेरै छन्। र अरिस्टोटलले के भन्नुभएको छ भन्नुहुन्छ भने असमानहरूबीच समानता हुनु भनेको त्यो झनै ठुलो असमानता हो भनेर भन्नुहुन्छ कि उहाँले होइन। अब असमान महिलाको अवस्था यस्तो छ भने पुरुषको अवस्था यस्तो छ नि त। असमानहरूबीच समानता हुँदै गयो भने त यो दूरी सधैँ कायम हुने भयो नि त होइन। त्यसले गर्दा असमानहरूबीच समानता गर्नको लागि चाहिँ त्यो समानता भयो भने त्यो झनै ठुलो असमानता हो भने जस्तो। अहिले चाहिँ त्यही भएर पनि हामीले चाहिँ यो सकारात्मक विभेदको कुराहरू होइन, यो आरक्षणको कुराहरू गर्नुपर्नेको कुरा पनि अब यहाँ भएको सोसाइटीलाई चाहिँ यहाँ भएको त्यो फ्याक्टरलाई सोसाइटी भन्दा पनि त्यो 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 पक्षलाई चाहिँ यहाँसम्म ल्याउनुको लागि त केही न केही टेकको भर्थेक त चाहियो नि त। त्यसै त आउँदैन कि मैले निकाल्नु पर्यो, यसलाई माथि तान्नु पर्यो, कि त यहाँले मेरो हातलाई माथि लगिदिनु पर्यो, कसै न कसैले टेको भर्थेक त चाहियो होइन। त्यसैको लागि अहिले चाहिँ नि यतिका धेरै आरक्षणको कुरा, सकारात्मक विभेदको नीतिको कुराहरू, धेरै कुराहरू आइरहेछन् र हाम्रो समाज असमान नै छ।
आरक्षणको कुरा गर्दाखेरि आरक्षणमाथि पनि प्रश्न चिन्ह लाग्छ, के साँच्चै दिनुपर्छ र आरक्षण भन्ने कुराहरू पनि लाग्छ।
हजुर
के लाग्छ तपाईँलाई?
हजुर, केही समयको लागि दिनपर्छ भन्छु म। किन भन्नुहुन्छ भने सधैँको लागि होइन होइन, जबसम्म समानता कायम हुँदैन त्यसको त्यति बेलासम्मको लागि चाहिँ आरक्षण जरुरी पनि जरुरी छ। त्यो चाहिँ एउटा क्षेत्रमा मात्रै होइन, हरेक क्षेत्रमा जरुरी छ। र यसले चाहिँ जस्तो अब भनौँ न अहिले त्यति निर्वाचन ऐनले नतोकिदिएको भए 33% महिलाहरू चाहिँ होइन नहुने थियो होला, हुँदैन थियो होइन, हुने थियो होला त के हुँदैन नै थियो, विगतमा त्यही भएको थियो।
महिलाको आरक्षणको कुरा पनि आउँदैन थियो।
पछि गएर प्रत्यक्षमा हाम्रो कति के अवस्था भयो यहाँलाई थाहा छँदैछ। अब आरक्षण मार्फत आइसकेपछि त्यो क्यापासिटेट उहाँहरूलाई कसरी क्षमता अभिवृद्धि के गर्ने, कसरी गर्ने भन्ने त्यो चाहिँ कार्यक्रम चाहिँ लान पर्यो होइन।
हो, मुख्य कुरा त क्षमता अभिवृद्धि हुन आउँछ नि होइन र?
हो, क्षमता अभिवृद्धि, क्षमता र अवसर दुईटा कुरालाई फरक फरक तरिकाले हेर्छु म चाहिँ नि।
एउटा अब पढे लेखेको पुरुष छ होइन, पढे लेखेको अर्बन सोसाइटीको चाहिँ एउटा पुरुष छ, उसले चाहिँ स्ट्रङ तरिकाले आएको छ, स्ट्रगल गरेर आएको छ, र एउटा महिला उसले केही पनि बुझेको छैन, जानेको छैन भनेदेखि त्यो कम्पिटिसन नै हुँदैन।
हजुर
कम्पिटिसन नभइसकेपछि त यसले झन् प्रब्लम क्रिएट गर्दैन र सोसाइटीको समग्र पोलिसीमा
हो, आइसकेपछि चाहिँ हजुर यहाँले एकदम सही कुरा गर्नुभयो होइन। आइसकेपछिको उहाँहरूलाई क्षमता अभिवृद्धिको कुराहरू चाहिँ सँगसँगै लान जरुरी छ के। जस्तो भनौँ न, म चाहिँ के भन्छु भन्नुहुन्छ नि, अवसर र क्षमता कुन ठुलो भन्यो भने अवसरै ठुलो भन्छु के। अवसर नपाइकन तपाईँले कसरी आफ्नो क्षमता प्रस्तुत गर्न सक्नुहुन्छ त? सक्नुहुन्न नि त होइन। त्यसको लागि पनि अवसर जरुरी छ। तर के भन्दाखेरि सँगसँगै क्षमता अभिवृद्धिका कार्यक्रमहरू चाहिँ सँगै लानुपर्छ, चाहे त्यो महिलालाई होस् चाहे त्यो पुरुषलाई होस्। किन भन्नुहुन्छ भने महिलालाई मात्रै आरक्षण छैन नि त हाम्रो देशमा त, हाम्रो त जनजातिलाई पनि छ, हाम्रो दलितलाई छ, हाम्रो मधेसी समुदायलाई छ, र जहाँ जुन समुदायहरूबाट महिलाहरूभन्दा पुरुषहरू धेरै आउनुहुन्छ होइन, महिलाको तोकेको उसमा मात्रै आरक्षणमा मात्रै महिलाहरू आउनु भएको छ। त्यसले गर्दा सँगसँगै क्यापासिटी यो बिल्ड गर्ने कुराहरू चाहिँ नि होइन, क्षमता अभिवृद्धिको कुराहरू चाहिँ सँगसँगै नै लानुपर्छ यसलाई।
बिल्डअप गर्ने। यसरी फर्मस चाहिँ के हुनुपर्छ क्षमता अभिवृद्धिको लागि?
क्षमता
पहिलो प्रायोरिटी कुनै एउटा संस्थामा गएर चाहिँ उसलाई चाहिँ प्रायोरिटी दिने अथवा चाहिँ बेसिक शिक्षा जसले चाहिँ मान्छेलाई बनाउँछ त्यो लेभलबाट नै
एकदमै साधारण तरिकाबाटै सुरुबाटै बेसिकबाटै सुरु गर्नुपर्छ होइन। र त्यसबाट उनले चाहिँ यतातिर आफ्नो अवसरलाई पनि उ गरिरहेको हुन्छ होइन, एक्सर्साइज गरिरहेको हुन्छ, उतातिर क्षमताको अभिवृद्धि पनि भइरहेको हुन्छ। दुइटै कुराको कम्बिनेसन भयो भने सबैले सुरुमै जानेर त कहाँ आएको हुन्छ र होइन। हामीलाई पनि त कति कुराहरू थाहा थिएन नि त, हामीले पढ्दै गयो, बढ्दै गयो, हेर्दै गयो, भोग्दै गयो होइन, देख्दै गयो, त्यही भएर थाहा भएको हो नि त। अनि हाम्रै पनि त कतिपय माननीय सभासदहरूकै कुरा गरौँ न, पहिला पहिला कुरा कति कस्तो हुन्थ्यो होइन, केही अनि अहिले कति कुराहरू कति फरक भइसक्यो, के हो माइन्युट भन्ने थाहा थिएन होला होइन कतिलाई कतिलाई त्यो चाहिँ नि कति कुराहरू चाहिँ नि जानेपछि आएपछि जानिन्छ।
कस्तो हुनुहुन्थ्यो र अहिले कस्तो हुनुहुन्छ भने
त्यसले गर्दाखेरि पनि सँगसँगै अगाडि बढ्यो भने चाहिँ राम्रै हुन्छ। यो यसले सफलतै प्राप्त गर्छ र सधैँको लागि होइन, त्यो चाहिँ नि केही समयको लागि जबसम्म चाहिँ नि त्यो ठाउँसम्म एउटा एउटा समानता कायम हुँदैन तबसम्म भइदियो भने चाहिँ राम्रो हुन्छ।
समानताको एउटा युटोपियन सोसाइटीको चाहिँ हामी परिकल्पना गरिरहेका छौँ होइन, रामराज्य भनेर भनिन्छ होइन, त्यो लेभलसम्म मिट हुन सकिन्छ?
हजुर,
किनभने हामीले डेभलप रिजनहरूकै कुरा गर्ने हो भने पनि अब जस्तै अमेरिका युकेकै कुरा गर्ने हो भने पनि त्यहाँ के पूर्ण रूपमा समान छ त भन्ने प्रश्न चिन्ह पनि लाग्छ।
तुरुन्तै त हजुर हजुर। छैन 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 छैन, त्यहाँ पनि छैन होइन।
त्यो पूर्ण समानताको कुरा कहिले गएर चाहिँ त्यो कुरा चाहिँ सार्थक हुन सक्छ अथवा हुँदैन कि के छ?
होइन, मलाई चाहिँ कस्तो लाग्छ भन्नुहुन्छ भने हामी जब समानताको कुरा गर्छौँ, असमान सोसाइटी हाम्रो मात्रै चाहिँ होइन है, त्यो चाहिँ एकदम हामीले सही कुरा गर्नुपर्छ होइन, हाम्रो मात्रै होइन। र युरोपियन सोसाइटी र अमेरिकन सोसाइटी पनि असमान तरिकाबाटै अगाडि बढिरहेको छ। अमेरिकाकै कुरा गरौँ न, अहिलेसम्म राष्ट्रपति एकजना हुन सकेको छैन, बल्ल लडिरहनु भएको छ, उठिरहनु भएको छ, अब के हुने हो त्यो पनि हामीलाई थाहा छैन होइन। उहाँहरूले पनि, म कतिवटा कार्यक्रमहरूमा भाग लिन पनि जान्छु होइन, यसो हेर्छु त्यो समान कुराहरू भएको छ क्या, जसले पनि त्यो दुःख टेन्सनको जुन कुराहरू गर्छन्, ए हामी कहाँ मात्रै होइन, हामीभन्दा पनि धेरै वर्स सोसाइटी त रहेछ है भने जस्तो फिल पनि हुन्छ के कतिपय अवस्थामा। कतिपय कुराहरूमा हामी माथि छौँ रोहनजी होइन।
जस्तै
र जस्तै जस्तै हेर्ने दृष्टिकोणको कुराहरू पनि छ नि, जस्तो हामी बाटोमा हिँडिरहेको महिलाकै लागि मात्रै, महिलाको सिम्बलले मात्रै, एउटा महिला भनेको कस्तो भन्नुहुन्छ भने हामी कहाँ चाहिँ दिदीबहिनी, आमा होइन, आफन्त भन्ने हिसाबले पनि हेरिन्छ कि। कतिपय यस्तो सोसाइटीहरू पनि छ जसले चाहिँ नि त्यतिसम्म पनि हेर्दैन कि होइन, महिला भनेको महिला मात्रै हो भन्ने टाइपले हुन्छ नि, त्यसरी पनि हेरिरहेको हुन्छ। अफ्रिकन सोसाइटीमा कतिपय ठाउँमा यतिसम्म छ कि एकदमै हार्मफुल प्र्याक्टिसहरू चाहिँ नि त्यो महिलाको लागि भइरहेको हुन्छन् होइन, जुन कुरा पुरुषलाई छैन। पितृसत्तात्मक हामी समाज भन्छौँ, अफ्रिकन र केही मुस्लिम समाजमा चाहिँ यति धेरै त्यो हाबी छ कि जुन कुरा चाहिँ उहाँहरूभन्दा त हामी धेरै माथि छौँ होइन, हाम्रो त हजुर हामी धेरै माथि छौँ हजुर।
धेरै माथि छ। अझ नेपालको चाहिँ नेटिभ कुराहरू हेर्ने हो भनेदेखि महिलालाई झन् माथि राखेको कुराहरू पाउँछौँ।
किन भन्नुहुन्छ भने हाम्रो त हामी कहाँ पनि त मुस्लिमहरू हुनुहुन्छ, हामी कहाँ पनि त अरू, तर उहाँहरू पनि अरू सोसाइटीहरूभन्दा त अरू देशको सोसाइटीहरूभन्दा धेरै माथि छ। अनर किलिङ भन्छ होइन, सम्मान, आत्मसम्मानको नाममा चाहिँ नि मान्छेले मारिदिने, महिलाहरूलाई मारिदिने, त्यस्तो त्यस्तो कुराहरू त हामी कहाँ छैन नि त होइन।
हो
र त्यो कुरा अर्को कुरा चाहिँ मैले यसो हेर्छु, हामी कहाँ चाहिँ राम्रा कुराहरू धेरै छन् है, महिलाको कुराहरूमा पनि राम्रा, अनि परिवर्तन भइरहेको छ कि यस्तो छिटो छिटो परिवर्तन भइरहेको छ कि होइन, धेरै कुराहरू चाहिँ महिला हामी टिनेजर हुँदाखेरि र अहिले नै कति कुराहरू परिवर्तन भइसक्यो के।
हो
त्यसले गर्दाखेरि हाम्रो चाहिँ चेन्ज यति फास्ट भइरहेछ कि हाम्रो समाज चाहिँ धेरै अगाडि बढिरहेको छ यो समानताको सवालमा पनि। हामीले चाहिँ पहिला पहिला भनौँ न, म कहिलेकाहीँ यसो सम्झिन्छु कि केटी कसैको बिहा हुने भयो होइन, यहाँहरू जस्तो भनौँ न होइन, अहिलेको भनौँ न टिनेजर अहिले पछि कुरा गरेर बिहा हुने भयो, बिहा हुँदाखेरि चाहिँ नि बिहा भयो भनेर केटा के गर्छ भने केटाको मात्रै सोध्थ्यो कि अहिले केटी के गर्छ भन्न थाल्यो कि।
हो, कतिको प्रोफेसनल छ कि छैन, काम गर्छ कि गर्दैन, कति पढ्छन् भनेर।
सोध्दैन थियो कि पहिला कसको छोरी हो होइन, कसको छोरी, कुल खानदान के कसो भनेर सोधिन्थ्यो।
आहा
अहिले त्यसरी सोध्न छोड्यो कि मान्छेले केटी के गर्छ भन्छ के। त्यो भनेको त महिलाको कामको रिकग्निसन हो नि त होइन, महिलाले काम गर्छ, महिला चाहिँ प्रोफेसनल हुन सक्छ, महिलाहरू चाहिँ यस्तो अवस्थामा आइसकेको छ भन्ने कुराको त्यो कुराको चाहिँ उहाँहरूले त्यो सोसाइटीले एक्सेप्ट गरेको कुरा हो नि त होइन।
हो।
त्यसले गर्दाखेरि चेन्जहरू परिवर्तनहरू चाहिँ भएको छ।
एउटा कुरा नि तपाईँले अब यसरी हामीले महिला मैत्री कुराहरू गरिरहँदाखेरि हाम्रो नेपाली सोसाइटी भनेको अघि अलिकति जोड्दाखेरि त्यति पछाडि छैन है महिला लैङ्गिक समानताका कुरालाई लिएर।
हजुर।
हुन पनि हो, हामीले ट्रेडिसनल हाम्रो चाहिँ हाउस होल्डहरू हेर्ने हो भने पनि त्यहाँ चाहिँ महिलाले पनि डिसिजन लिएका छन्।
अनि
अब जस्तै जनजातिकै कुरा गर्ने हो भने पनि त्यहाँभित्र पनि छन्। तर यति हुँदाहुँदै पनि महिला उत्थानका कुराहरू, महिलालाई अगाडि ल्याउने कुराहरू विगतदेखि नै कुरा गर्दै आएका छौँ, आजसम्म पनि शून्य छ। विभिन्न एनजिओ आइएनजिओहरूले चाहिँ डलरको रूपमा बाहिरबाट चाहिँ महिला मैत्री, लैङ्गिक मैत्री कुराहरू उठाउँछौँ, अवेरनेस क्याम्पेन गर्छौँ भनेर चाहिँ डलरहरू लिइरहेको छ, तर हुन सकिरहेको छैन। अनि त्यो सँगसँगै अर्को एउटा लाग्ने महिला अधिकार कर्मी अथवा चाहिँ महिलाको पक्षमा जसले बोलिरहेको छ उनीहरूलाई लाग्ने प्रश्न भनेको के हो भने ऊ भनेको महिला, उसले कुरा त गरेको छ, महिला समानताको कुरा गरेको छ, समानताको कुरा गर्दा गर्दै पनि उसले चाहिँ कसैको घर बिगाडिरहेको छ भन्ने किसिमका प्रश्न पनि लाग्छ।
होइन, यसमा चाहिँ कस्तो लाग्छ भन्नुहुन्छ भने मलाई यसलाई जनरलाइज गर्न मिल्दैन होइन, 100% बुझाइमा गलत पनि म भन्दिनँ होइन, र सबै कुरा यही कुरा हो, यो नै अन्तिम सत्य हो भन्ने पनि होइन।
त्यो बुझाइमा गलत हो कि कस्तो हो?
कतिपय ठाउँमा त्यस्तो भएको पनि होला। हेर्नुहोस् है, यो एनजिओहरूको बारेमा पनि गलत धारणाहरू पनि धेरै नै छन् होइन, यो डलर खेतीको कुरा पनि धेरै नै सुनेको छ होइन।
छन्।
तर कस्तो छ भने काम गर्नलाई कसैले पैसा लिएरै काम गर्छ होइन, चाहे त्यो अरू अरू क्षेत्रमा होस्, चाहे त्यो होस्, र परिवर्तनै भएको छैन, के पनि भएको छैन, शून्य हो भन्ने कुरा चाहिँ म मान्दिनँ के होइन।
अनि फ्यामिली मिलाएर लाने कुरा चाहिँ कहिले पनि गर्दैन, डलर लिन्छ, उनीहरूले पो डलर लिन्छ त, कसैको घर त बिगारिदिन्छ नि त भन्ने किसिमको चाहिँ प्रश्न पनि लाग्छ।
त्यस्तो पनि होइन रहेछ रोहनजी। कस्तो छ भन्नुहुन्छ भने कतिपय अवस्थामा नि कति कति कुराहरू परिवर्तन भयो भन्दा भन्दै म चाहिँ कस्तो खालको मान्यता राख्ने खालको एक्टिभिस्ट भनौँ न, एक किसिमले भनौँ न होइन, मिडियाकर्मी त हुँदै हो, एक प्रकारको एक्टिभिस्ट पनि म कस्तो ठान्छु भन्नुहुन्छ भने अधिकार सँगसँगै हाम्रा कर्तव्यहरू छन् है भन्ने खालको एक्टिभिस्ट हो क्या म होइन।
हो,
चाहे त्यो मिडियाको क्षेत्रमा होस्, चाहे त्यो महिलाको क्षेत्रमा होस्, चाहे त्यो अरू कुनै क्षेत्रमा होस्, मेरो त हाम्रो पनि त रोलहरू बाँडिएको छ नि त।
छन्।
घरमा म कसैको दिदी होला, कसैको आमा होला होइन, बाहिर चाहिँ मेरो मिडिया सेक्टरमा मेरो आफ्नो होला, मेरो वुमेन्स राइटको उसमा चाहिँ मेरो आफ्नो किसिमको मेरो भोइस होला। तर कस्तो हुन्छ भने आफ्नो आफ्नो अधिकारको मागहरू सँगसँगै हाम्रो कर्तव्यहरू पनि गर्नुपर्छ भन्ने खालको कर्तव्यहरू पनि छन् भन्ने त्यो मान्यता म राख्छु होइन। तर यहाँले भन्नुभएको छ सबै कुरा एकै खालको त्यो मात्रै पनि छैन, कतिपय ठाउँमा होला राम्रो नराम्रो पक्ष भनेको जहाँ पनि हुन्छन् होइन, यो क्षेत्रमा पनि छ होला। तर राम्रो कुराहरू यस बिचमा आएको थुप्रै परिवर्तनहरू चाहिँ नि यो एनजिओ सेक्टरले होइन, यो एक्टिभिजमले, महिलाहरूको यो आवाज उठाउने जुन छ नि अहिले भइरहेछ, त्यसले फरकपन चाहिँ आएको छ है, फरक चाहिँ भएको छ।
अलिकति पोजिटिभ कुरा गरौँ न, के कस्तो कस्तो किसिमको चाहिँ पोजिटिभनेस पाउनु भएको छ? एउटा इक्जाम्पल त तपाईँले अघि नै भनिहाल्नु भयो होइन, कसरी चाहिँ यदि बिहाको कुरा चलेको छ भनेदेखि उसले कति पढेको छ, केटीले के गर्छ भन्ने एउटा त्यो पोजिटिभ पार्ट हुनसक्छ वुमेन एम्पावरमेन्टको कुरालाई लिएर।
होइन, मलाई चाहिँ हजुर हजुर हजुर
त्योदेखि बाहेक अरू के के पाउनु भएको छ?
होइन, कस्तो छ भन्नुहुन्छ भने मैले र मेरो आमाकै जेनेरेसनलाई म यसो हेर्छु कि टाढै जान पर्दैन कि होइन। मेरो आमामा चाहिँ त्यस्तो पढे लेखा पनि हुनुहुन्न होइन, तर हामीलाई पढाउनु भयो, आफ्नो एउटा उसमा त्यो गर्नुभयो। कस्तो भने चेन्ज भने के भने मेरो आमा होइन आफ्नो जमानामा आफ्नो श्रीमानलाई सिधा आँखाले हेर्न सक्नुहुन्न थियो होइन उहाँहरूको पालोमा। अब हामी तपाईँले मलाई अहिले यहाँ बसेर स्टुडियोमा प्रश्न गरिरहनु भएको छ कि के परिवर्तन भयो भनेर, र म त्यसको जवाफ दिइरहेको छु कि यो नै आफैमा एउटा परिवर्तन हो भन्छु म त होइन।
परिवर्तन हो।
किनभने समय त आयो नि त होइन। कोही अब म नै सबै कुरा भनेर सबैलाई उदाहरण दिन खोजेको होइन, तर यस्ता कति घटनाहरू छन्। सेक्युरिटी सेक्टर हेर्नु, आज हाम्रो हजुरआमाहरू जसले चाहिँ नि बजार जाँदा मात्रै जुत्ता लाउनुहुन्थ्यो, आज हाम्रा बहिनीहरू, हाम्रा साथीहरू, हाम्रो पालाको, हाम्रो जमानाको केटीहरू बुट बजार्दै हिँड्छन्, सलाम खान्छन्, सलाम गर्छन्।
एकदमै
हेर्नुहोस् है, सेक्युरिटी सेक्टरको कुरा त्यस्तै छ। कला क्षेत्रमा हेर्नुहोस्, आर्टिस्टमा त्यस्तै राम्रो भइरहेछ होइन।
कला क्षेत्रमा त्यस्तै छ, हाम्रै सञ्चार क्षेत्रमा कुरा त्यस्तै छ।
सञ्चार क्षेत्रमा कति महिलाहरू आइसक्यो।
सञ्चार क्षेत्रको कुरा अलिकति उठाउनु मन लाग्यो मलाई, हुन त हामी समयको एकदमै अन्त्यतिर आइसकेका छौँ।
हजुर
यो प्रश्न तपाईँलाई र मलाई हामी दुवैजनालाई लाग्छ, किनभने हामी सञ्चार क्षेत्रसँग आबद्ध भएको कारणले गर्दाखेरि हामी कतिको महिला मैत्री बन्न सक्यौँ?
हजुर, सञ्चार क्षेत्र यस बिचमा धेरै नै परिवर्तन आएको छ।
एकदमै
हेर्नुहोस्, सञ्चार क्षेत्रमा पनि
सुरक्षित छैन भनिन्छ महिलालाई।
त्यस्तो पनि होइन, म त्यस्तो पनि मान्न तयार छैन। मैले अस्ति नै पनि भर्खरै एउटा हाम्रै प्रोग्राममा पनि भनेको थिएँ, कस्तो भने रिसर्चहरू हुन्छन् होइन, 2% काहीँ कतै होइन कसैले अब ह्यारेसमेन्टको कुराहरू आएछ के। म त के भन्छु भने सेक्सुअल ह्यारेसमेन्टको सुरक्षाको कुरा गर्दाखेरि महिलाहरूलाई धेरै जसो कुराहरू त्यसमा उठाइन्छ र म के भन्छु भन्नुहुन्छ नि, कानुन छ अहिले चाहिँ वर्क प्लेसमा हुने सेक्सुअल ह्यारेसमेन्टको पनि कानुनहरू छ। केटीहरूले के गर्नु पर्यो हाम्रो केटीहरूले भने तुरुन्तै त्यो कुरा चाहिँ नि भन्न पर्यो के, बाहिर गर्न पर्यो। तर हामीलाई ह्यारेसमेन्ट भएको छ भन्दै बस्दाखेरि कस्तो भने सारा मिडिया क्षेत्र के त त्यस्तो ह्यारेसमेन्टमै पुगेको छ त भने जस्तो हुने भयो कि। कहिलेकाहीँ कस्तो हुन्छ भन्नुहुन्छ भने नेपाली सेनामा, नेपाल पुलिसमा एउटा सिपाहीले कहाँ के गरिरहेको हुन्छ, सारा सङ्गठन बदनाम हुन्छ नि त। त्यस्तै खालको मिडिया क्षेत्रमा पनि होला भन्ने डर छ के, त्यस्तो पनि होइन। तर के भन्नुहुन्छ भने यहाँले भन्नुभएको अर्को प्रश्नमा चाहिँ त्यो लैङ्गिक ऊ चाहिँ कति भयो भन्दा 1996मा म आफैले मिडिया मोनिटरिङ गर्दाखेरि जुन प्रकारको एउटा देखिन्थ्यो नि, बलात्कार भन्यो, केटीको फोटो टक्क राख्ने होइन, अनि त्यस पछाडि यस्तो ट्यागमा टक्क क्या यहाँनिर म चाहिँ नि म देह व्यापारी हुँ भनेर लेखेर अनि त्यस पछाडि फोटो छापिने होइन थियो नि 96मा।
त्यस्तो थियो।
अहिले पनि हामीसँग कटिङहरू छ होइन, अनि पुलिसले नै त्यस्तो फोटोहरू उपलब्ध गराउँथ्यो। तर अहिले हामी चाहिँ नि नाम दिँदैनौँ। हेर्नुहोस् है, हामी सेन्सिटिभिटी हाम्रो त्यो संवेदनशीलता हामीले अपनाउँछौँ एकातिर।
हो,
अर्को कुरा चाहिँ के छ भन्नुहुन्छ भने विभिन्न थरीका जसरी समाचारहरू आइरहेको छन्, इम्पावरमेन्टका कुराहरू छन् होइन। एउटा नेपालको महिला आन्दोलनलाई यहाँसम्म पुर्याउनको लागि नेपाली मिडियाको धेरै ठुलो, नेपालको मिडिया क्षेत्रको चाहिँ धेरै ठुलो भूमिका छ। त्यसले गर्दाखेरि दुईटै कुरामा एउटा चाहिँ सञ्चार क्षेत्रभित्र महिलाको कुरा होइन, महिलाको कसरी लिइरहेछ भन्दाखेरि भनौँ न अहिले चाहिँ करिब 24 हुन त अब भर्खरै इनडेप्थ रिसर्च हुँदैछ, तर 24% जति महिलाहरू छ होइन नेपालको मिडियामा सबै हाम्रो हेर्दाखेरि त्यतिका धेरै महिलाहरू आइरहेछ, विभिन्न क्षेत्रमा काम गरिरहेछ।
महिलाको अवस्था र सञ्चार क्षेत्रले कसरी चाहिँ महिलाको इस्युलाई लिएको छ?
महिलाहरूले संसारमा काम गर्दाको सबैभन्दा ठुलो कुरा भनेको उसको नाम इज्जत हो नि त होइन, पहिचान हो नि त। कसैकी छोरी, कसैकी बुहारी, कसैकी श्रीमती भनेर चिनिरहेको महिलाहरू एकैपल्ट म फलानु मात्रै भन्दाखेरि भन्न पुग्ने ठाउँमा पुगेको छन् के, यो पनि त परिवर्तन हो नि होइन।
हो, एकदमै। हो।
त्यसले गर्दाखेरि यस्ता धेरै कुराहरू छन् जसले चाहिँ नेपालको मिडियाले चाहिँ नि महिलाका मुद्दाहरूलाई अगाडि बढाउनलाई मद्दत गरेको छ।
पछिल्लो समयमा चाहिँ महिलालाई मिडियाभित्र अथवा भन्नुपर्दाखेरि हाम्रै सञ्चारकर्मी साथीहरूलाई चाहिँ यदि उनी विवाहिता हुन् भनेदेखि चाहिँ टीका लगाउनु पर्ने अथवा चाहिँ यस्तो किसिमको कुराहरू पनि आइरहेको छ ऊ सुरक्षित बस्नलाई।
कहिले कस्तो हुन्छ भन्नुहुन्छ भने सानो सानो कुराले र्युमर एकदम ठुलो गर्छ कि। हाम्रो सोसाइटी कस्तो छ भन्नुहुन्छ भने राम्रो राम्रो यति धेरै कुराहरू भएको हुन्छ नि, त्यसलाई चाहिँ हामी यस्तो आँखा चिम्लिने भन्छ नि होइन, आँखा चिम्लिन्छौँ, ओभरलुक गर्छौँ होइन, र सानो सानो कुरा जो चाहिँ नि त्यो त्यति काम लाग्ने कुरै छैन त्यस्तो त्यस्तो कुराहरूलाई चाहिँ हावा फैलाउँछौँ कि।
अलिकति
खास यो विषय पनि खास त्यस्तै भएको रहेछ। मैले बुझ्दाखेरि एउटा कसैले के भन्यो भने त्यही कुरालाई लिएर, तर यो नै रिसर्चको सबै कुराहरू आएको त्यो होइन, यो नै त्यसको कुरा चाहिँ नि होइन रहेछ।
सामाजिक सञ्जालहरूमा पुरै कुराहरू आएका थिए होइन।
पछि मैले त्यो पनि हेरेँ, बुझेँ पनि यो विषयमा के रहेछ भन्दाखेरि
तर सुरक्षित रहनु एउटा महिलाको लागि पनि एउटा सुरक्षित रहनुपर्छ।
व्यावसायिक सुरक्षा एकदम जरुरी छ।
ऊ के ऊ आफैले चाहिँ के गर्नुपर्छ, कतिको सचेत हुनुपर्छ?
व्यावसायिक सुरक्षा होइन, आफूले सचेत त महिलाले पनि हुनु पर्यो, पुरुषले पनि हुनु पर्यो। पत्रकारहरूलाई त सधैँ नै असुरक्षा त छ नि त होइन, सुरक्षाको थ्रेट त जहिले पनि छ नि त।
हो, चाहे त्यो बाहिरबाट होस् अथवा
तपाईँ अलिकति त्यस्तो बाहिरबाट होस् भित्रबाट होस् करप्सनको न्युज गर्नुहोस् तपाईँ होइन, त्यत्तिकै थ्रेट छ। अरू किसिमको न्युजहरू गर्नुहोस्, अलिकति अलिकति त्यो थ्रेट त जहिले पनि भइरहेको हुन्छ होइन। जसले एक्टिभली काम गर्छ उसलाई थ्रेट सधैँ छ। त्यसले गर्दाखेरि अलिकति आफू पनि सचेत हुन पर्यो कि, किनभने हाम्रो जब सबै कुराहरू त छँदैछ, तर जबभन्दा पनि आफ्नो जिन्दगी चाहिँ ज्यानको सुरक्षा चाहिँ सबैभन्दा ठुलो कुरा हो।
एकदमै एकदमै एकदमै।
हजुर,
हजुर हस्, हाम्रो स्टुडियोमा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद, आफ्नो विचार राखिदिनु भयो।
हस्, thank you रोहनजी, धेरै धेरै धन्यवाद यहाँलाई पनि।
हजुर हस्। दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। समृद्धि र शान्तिको अभियान हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्ते।